जानेको छ भने किन चुप लाएर बसेको हो? जानु नि त्यो बिरामीलाई निको पार्नु।
जानु भनेर त्यसलाई चाहिँ मैले त घर घरमा बिरामी खोज्दै जाने होइन, होइन। समस्या भएकोलाई जति जो समस्या देखाएर आउनु हुन्छ।
के छ, कति थरी औषधिबाट बन्छ यो?
अब यो
कतिवटा जडीबुटी हुन्छ यसमा?
अब कतिवटा भन्दा पनि अब त्यही हुन्छ 9-10 थरी जति होला, त्यो मिसकट गरेर चाहिँ त्यसबाट अहिले बनाइन्छ। जुन त्यसले चाहिँ कुनै पनि मुटुकदेखि लिएर हरेक कुरालाई चाहिँ त्यसले काम गर्छ। अब यसको चाहिँ के छ भने मैले अहिलेसम्म चाहिँ अब त्यस्ता समस्याहरू अब मैले चाहिँ त्यो चाहिँ बनाएर चाहिँ जुन त्यो दिँदाखेरि अब 3 दिन 4 दिनभन्दा चाहिँ त्यो भएको छैन, ठिक भएको छन्।
औषधि देखाउँछु भनिरहेको छु चाहिँ दर्शकलाई मैले। गुरुबा एकपल्ट औषधि देखाइदिनुहोस्, तपाईँले औषधि देखाइदिनुहोस्, कस्तो खालको औषधि हो, के हो यो एकपटक।
यो चाहिँ यस्तो हो, यो चाहिँ मैले चाहिँ अब यो चाहिँ भनौँ यो पातहरू, यो बोटका चाहिँ पात झन् झारबुटीहरू यस्ता टिपेर यसलाई चाहिँ पकाइन्छ, मजाले चाहिँ त्यसलाई चलाई चलाई पकाइन्छ।
हजुर हजुर हजुर,
अनि यो पकाइसकेपछि अनि त्यसको चाहिँ यो खुसीको कुरा चाहिँ हिजो राति 10 बजी पनि गएर मेगा हस्पिटलको चाहिँ हाम्रो ईश्वरजङ राणाले चाहिँ उहाँले फोन गरेर तपाईँले एकदम राम्रो कुरा भन्नुभयो, यो देशको लागि पनि सबैको लागि राम्रो हो, यो चाहिँ हामीले परीक्षण गराउनुपर्छ, चाहिँ हामीलाई देशलाई पनि अगाडि बढाउनुपर्छ र सबै कुराको लागि राम्रो भनेर चाहिँ उहाँले पनि प्रमाणित भएको बिरामीलाई चाहिँ मैले औषधि दिन्छु, म पैसा लिन्न, मैले निःशुल्क गर्ने हो सबै।
आउनुहोस्, पक्कै एउटा चाहिँ हस्पिटलले कोरोना चाहिँ सङ्क्रमण छ भनेर चाहिँ ग्यारेन्टी गरेको कुरालाई यहाँ ल्याउनुहोस्।
यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि नेपाल टप मिडियालाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनुहोला।
रश्मि नमस्कार। अहिले कोभिड-19 कोरोना भाइरसको महामारी विश्वव्यापी रूपमा छ र नेपाल पनि यसबाट टाढा छैन। नेपालमा पनि यो महामारीले दिन प्रतिदिन एउटा आक्रोश जमाइरहेको छ। लकडाउनको तेस्रो चाहिँ श्रृङ्खला चाहिँ अगाडि बढिसकेको छ। अहिले यतिखेर लकडाउनमा छन् सबैजना, होमस्टे भन्छ, घरमा छन् सबैजना। र तपाईँको यो यति मात्र नभएर जनजीवन अस्तव्यस्त छ, बिजनेस व्यापार ठप्प छ, मानसिक रूपमा र आर्थिक रूपमा दुवै रूपमा घाटा भइरहेको छ देशमा। यो परिपक्व हो, तपाईँलाई नै थाहा छ, पक्का यो कुरा हो भनेदेखि अब यसको समाधानको उपाय पनि खोज्ने क्रम जारी छ। विभिन्न देशले यसको भ्याक्सिन र यसको औषधि कसरी तयार पार्ने भन्ने विषयमा एकदम लागि परिरहेका छन्। कतिपय ठाउँमा तयार भइरहेको छ भन्छन् र हाम्रो देशमा आउनलाई 2-3 महिना लाग्छ अरे। 2-3 महिनासम्म ज्यान गुम्यो भने त गुम्यो नि दर्शकवृन्द, होइन र? त्यस कारणले यसको नेपालमा पनि खोजी भइरहेको छ। तपाईँलाई थाहा छ, महावीर पुनले पनि यसको यो औषधिको चाहिँ परीक्षण सुरु गरिरहेका छन्, यो जारी छ। र यसै गरी हिजो भर्खर मात्र गुरु नवराज जो तपाईँको उहाँले भूत भविष्य हेर्दै आउनुभएको थियो र जडीबुटीबाट विभिन्न चाहिँ किसिमको चाहिँ रोग निको पार्दै आउनुभएको थियो, उहाँ एकाएक मिडियामा आउनुभयो हिजो भर्खर मात्र। अनि उहाँले भन्नुभयो 4 दिनमा म यो कोरोनालाई ठिक पार्छु, 4 दिनमै एक दावाका साथ बोल्नुभएको छ र यतिखेर उहाँको भिडियो भाइरल भइरहेको अवस्था छ। के साँच्चै 4 दिनमा उहाँले ठिक पार्नुहुन्छ त भन्ने खालको कुरो जिज्ञासाको विषय रहेको छ र धेरैले पनि भन्नुभएको छ यो साँच्चै हो भनेदेखि सहयोग पनि गर्नुपर्छ, सरकारको ध्यान आकर्षण यता पनि हुनुपर्छ भनेर भनिरहेको अवस्थामा हामी चाहिँ हाम्रो तर्फबाट, हाम्रो मिडियाको तर्फबाट उहाँलाई के कस्तो छ त, के साँच्चै हो त भन्ने खालको चाहिँ जिज्ञासा राखेर हामी यहाँ आइपुगेका छौँ र उहाँले आज हामीलाई औषधि पनि देखाउँछु भन्नुभएको छ। के पक्कै यो हो त? र यस विषयमा कुराकानीको लागि गुरु नवराज मसँग हुनुहुन्छ, उहाँलाई सर्वप्रथम म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु।
मलाई बस्न अलिकति अप्ठ्यारो भएछ, आउँछ है, तपाईँसँग आउनु पऱ्यो। मलाई पनि कोरोना भयो भने तपाईँको उसले निको हुन्छ कि। अब हिजो भर्खर तपाईँले विभिन्न मिडियाहरूमा चाहिँ तपाईँले दिइसक्नु भएको छ कि यो 4 दिनमा म यो रोगलाई निको पार्छु भन्नुभएको छ। यहाँले 4 दिनमा दावाका साथ बोल्नुभएको छ र आज हामीलाई एउटा बाचा पनि गर्नुभएको छ, म यो औषधि पनि देखाउँछु भन्नुभएको छ। सायद औषधि पनि देखाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। र के यो तपाईँको जुन यो दावा चाहिँ सत्य हो त?
अब यो मेरो भनाइ के हो भने दावा सत्य पनि हो। अब जहाँ समस्या त्यहाँ समाधान, होइन। कुनै पनि कुरा हुँदैन भन्यो भने त हुँदै हुँदैन, केही पनि हुँदैन, मरुनदेखि बाँकी पनि रहँदैन, होइन।
हजुर
हरेस खान भएन, होइन। जस्तो अहिले चाहिँ विश्व तराई तराई भएको बेलामा त हामीले अब हुन त अब कतिले चाहिँ अब यो होइन, यो फ्याँक, यो हिट हुन लाग्थ्यो त्यस्तो भन्ने पनि आइरहेको छ, होइन। त्यो नभइकन हामी एउटा नेपाली हौँ, नेपाली यो चाहिँ हाम्रो यहाँ सबै कुरा चाहिँ एउटा चाहिँ दैवी शक्तिबाट बनेको देश पनि हो र चाहिँ जडीबुटीको खानी पनि हो, हामीसँग हरेक कुरा छन्। यसलाई अगाडि बढाउँ र योग्य मान्छेलाई परीक्षण गर्न दिउँ र यहीँबाटै समस्याको समाधान निस्किन्छ मैले चाहिँ भन्नु खोजेँ। र मेरो औषधि पनि परीक्षण गर्न दिनु, जस्तो म जस्तो मान्छेहरू अरू पनि छन् तिनीहरूलाई पनि परीक्षण गर्ने, जस्तो महावीर पुनले चाहिँ जुन अहिले गएर चाहिँ देखाउनु खोज्नु भइरहेछ, गरिरहनु पनि भएको छ, त्यस्ता मान्छेलाई योग्य मान्छेलाई दिनु पऱ्यो। कुलमान घिसिङ जस्तो मान्छेले उज्यालो बनायो भनेदेखि हुँदैन भनेर भने केही पनि हुँदैन। र चाइनाले पनि त चुप लाएर सुतेर बसेको थियो भने त आज चाहिँ कति मान्छे मर्थ्यो होला, तर उसले त तुरुन्तै योग्य मान्छे खोजेर ल यसलाई छिटोभन्दा छिटो यसको समस्याको समाधान निकाल भनेर योग्य मान्छे खोजेर लगाएर पो आज चाहिँ सफल भयो त। त्यसै गरेर हाम्रो देशमा पनि योग्य मान्छेलाई खोजेर गर्न दिनु पऱ्यो, जस्तो अरूले पनि भनिरहेका छन् होइन। जस्तो हाम्रो नेपालमै अब चाहिँ यस रोग निकाल्नु जडीबुटीबाट निकालेर चाहिँ सफल भएका पनि छन्। त्यस्तै गरेर उहाँहरू जस्तो गर्छु भन्ने मान्छेलाई गर्न दिनु पऱ्यो, सरकारले पनि दिनु पऱ्यो र अगाडि बढाउनु पऱ्यो होइन। र मैले पनि अब तपाईँको यहाँ सिकेर मैले पढेर चाहिँ यो जडीबुटी सम्बन्धी यताउता गरेर अध्ययन गरेर आएको होइन। मैले के थियो चाहिँ मेरो जीवले पनि गर्थेँ, हजुरबुवाले पनि गर्थेँ र त्यही गरेको चाहिँ देखेको र बच्चैदेखि गरेर देखेको र त्यो चाहिँ गर्दै गरेर चाहिँ मैले कतिजनालाई चाहिँ त्यो चाहिँ एउटा समस्याको चाहिँ जुन देखेपछि ल यो खानु यो ठिक हुन्छ भनेर मैले बनाएर दिन्थेँ, ठिक हुँदै जान्थेँ र भएको पनि थियो र भइरहेको पनि छ होइन। र हस्पिटलबाट असफल भएकाहरू पनि धेरैवटा ठिक भएका छन्। र
कतिपयको जिज्ञासा छ, तपाईँको हिजो भर्खर तपाईँको भिडियो एकाएक भाइरल भएको छ यो विषयमा, यो साँच्चै के त भनेपछि कतिपयले पत्याएकै छैन, कतिपयले चाहिँ एकदम हास्यास्पद छ, यो भाइरल हुनको लागि होला अथवा के के विभिन्न कुराहरू टिका टिप्पणीहरू आइरहेका छन् र यदि हो भनेदेखि ल भगवान् ठिक हुनुपर्छ, साँच्चै ल होस् यो हो, यदि हो भनेदेखि चाहिँ होस् भन्ने खालको कुरा छ। तपाईँलाई यस्ता किसिमका फोनहरू के आएको छैनन्?
अब कतिले त राम्रै पनि भन्नुभएको छ होइन, नराम्रो त त्यस्तो भन्नुभएको छैन, राम्रै भन्नुभएको छ, यो राम्रो हो देशको लागि।
होइन, कमेन्ट कुरा होइन, मैले फोनको कुरा गरेँ।
फोनको पनि हिजो खुसीको कुरा चाहिँ हिजो राति 10 बजी पनि गएर मेगा हस्पिटलको चाहिँ हाम्रो ईश्वरजङ राणाले चाहिँ उहाँले फोन गरेर तपाईँले एकदम राम्रो कुरा भन्नुभयो, यो देशको लागि पनि सबैको लागि राम्रो हो, यो चाहिँ हामीले परीक्षण गराउनुपर्छ, चाहिँ हामीलाई देशलाई पनि अगाडि बढाउनुपर्छ र सबै कुराको लागि राम्रो भनेर चाहिँ उहाँले पनि हिजो 10 बजी राति फोन गरिरहनु भएको थियो, खुसी लाग्यो। त्यस्तै गरेर अब चाहिँ मैले मेरो मान्यता के हो भनेदेखि त्यो विश्व तराई तराई भएको बेलामा चाहिँ यो मैले मात्रै गर्नुपर्छ भन्ने छैन, तर मेरो औषधि पनि परीक्षण गर्नु अरूलाई पनि गर्छु भन्ने मान्छेलाई गर्न दिनु पर्ने, त्यसपछि पो अगाडि बढ्छ त। अगाडि नै बढ्न दिएन भने त ए यो फ्याँको यो होइन यो भन्दै गयो भने त केही पनि सफल हुँदैन, मर्नुदेखि बाहेक त केही पनि रहने भएन नि। जब दुश्मन छ भने त
अनि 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 अर्को कुरा मैले सुनेको थिएँ, जस्तो तपाईँको यदि ल यस्तो जानेको छ भने किन चुप लगाएर बसेको हो, जानु नि त्यो बिरामीलाई निको पार्नु भन्ने खालका कुराहरू पनि आइरहेको छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अब त्यस विषयमा यस्तो छ, अब तपाईँको जानु भनेर त्यसलाई चाहिँ मैले त घर घरमा बिरामी खोज्दै जाने होइन होइन। समस्या भएकोलाई जति जो समस्या देखाएर आउनु हुन्छ उहाँहरूलाई मैले आउँदैन, अझ भने जस्तै आउनु पऱ्यो।
खोला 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 घरतिर आउँदैन, तिर्खा लागेको मान्छेपट्टि खोला आउन्न।
जस्तो कतिलाई त मैले यो खानुहोस् भने पनि विश्वास गर्दैनन् कतिले, तर त्यो विश्वास गर्नु पऱ्यो नि। जस्तो विदेशबाट चाहिँ प्याक भएर आयो भने चाहिँ त्यसलाई विश्वास गर्ने, तर हामीले यहाँ चाहिँ यो जडीबुटी सामान्य औषधिले चाहिँ एउटा बोतलमा चाहिँ हालेर के अथवा के गरेर दियो भनेदेखि त्यसलाई विश्वास हुँदैन, तर त्यसलाई विश्वास गर्नु पऱ्यो र त्यो हस्पिटलको औषधि पनि बने पनि त त्यही जडीबुटीबाटै हो होइन।
हजुर हजुर
त्यसलाई मोडिफाई गरेर प्याक भएर आयो त्यसलाई विश्वास गर्ने, हामीले चाहिँ यहाँ चाहिँ यो ओरिजिनल बनाउँछ त्यसलाई विश्वास।
हजुर।
आयुर्वेदिक औषधिबाट साइड इफेक्ट छैन, एउटा न एउटालाई ल घाटा गर्दैन, त्यो चाहिँ एउटा कन्फर्म छ होइन। त्यसलाई चाहिँ हामीले चाहिँ योग्य मान्छे छानेर जस्तो महावीर पुन जस्तो उहाँहरूले चाहिँ गर्छौँ र उहाँहरूलाई अगाडि बढाउनु पऱ्यो, अनि पो सफल हुन्छ। आज प्लेन बन्दैन भने प्लेन बन्दैन थियो होला, हामी चाहिँ पहिलाको जस्तै जमानाको चाहिँ चिठी चाहिँ 3 महिनापछि आएर चाहिँ हामी पढेर चाहिँ गर्नु पर्थ्यो, अहिले आएर चाहिँ मोबाइल चाहिँ हेरेर गर्नु सकिन्छ भनेदेखि त्यस्तै खालको हामीले पनि त योग्य मान्छे छानेर यहाँ त गर्न दिनु पऱ्यो नि नेपालमा पनि होइन। गर्न दियो भनेदेखि सरकार, यो सरकारको लागि पनि राम्रो कुरा, राज्यले त्यतापट्टि हेर्न पऱ्यो
अनि योग्य मान्छे भनेको गुरु नवराज मात्र हो त?
होइन। म मात्रै होइन, धेरैजना जस्तो एकजनाबाट मात्रै कुनै पनि कुरा सम्भव हुँदैन होइन। मैले एउटा कुरा जानेको छैन, अरूले अर्को कुरा जानेको हुन्छ, त्यो सबै कुरा जस्तो एउटा तरकारी पाक्न पनि त्यसमा त नुन मसला हरेक कुरा मिल्न पऱ्यो नि, पानी मिल्न पऱ्यो होइन। त्यो चाहिँ तरकारी एउटा मात्रै चाहिँ एउटा काउली मात्रै ल्याएर त त्यो त्यतिकै त मिठो हुँदैन होइन। त्यस्तै चाहिँ सबै मिलेर चाहिँ एउटा ढिका चाहिँ जस्तो हो भनेदेखि त्यो बन्न पऱ्यो होइन, सबैलाई राम्रो हुन्छ,
भयो भने चाहिँ सबैले निराकरण गर्यो भने हामी लागि पर्न सक्छौँ भन्ने कुरोको यहाँको भनाइ।
लागि पर्न सक्छ।
जस्तो अनि अर्को एउटा आएको थियो, जस्तो तपाईँ हिजो भर्खर तपाईँको भिडियो भाइरल भइराख्दाखेरि तपाईँको एकजना सहकर्मी हुनुहुन्छ, प्रेम हुनुहुन्छ, उहाँले चाहिँ मलाई फोन गरेर भन्नुभएको थियो, के हो हरि सर, मलाई चाहिँ ऊ चाहिँ अपराध महाशाखाबाट पनि फोन आइरहेको छ, के हो उहाँले चाहिँ साँच्चै गर्न सक्नुहुन्छ अथवा के भन्ने खालको कुरा गर्नुभयो। अनि मैले सम्पर्क गर्नु उहाँलाई चाहिँ उहाँसँग कुरा गर्नु के हो भने पनि भनेको थिएँ। यस विषयमा तपाईँलाई केही कुराहरू भए?
मलाई खासै कुरा त गर्नुभएको छैन त्यो विषयमा कुरा होइन। उहाँले चाहिँ एउटा के भन्नुहुन्थ्यो, यस्तो यस्तो फोनहरू चाहिँ धेरै आइरहेको छ, के हो त यो हुन्छ त भन्ने विषयमा कुरा गर्नुभएको थियो। अब परीक्षण गर्न दिनु पऱ्यो, हुन्छ, हुँदैन भने त केही पनि हुँदैन होइन। दुश्मन अगाडि छ भने त त्यो त आम्नो सामना त गर्नु पऱ्यो नि। ल बाघले चाहिँ बाघ आयो त्यहाँ अगाडि छ भने बाघले सुतेर बस्यो भने त बाघले खाएर जाने पनि, तर बच्छु भनेर गऱ्यो भने त बच्न सकिन्छ नि। त्यस्तै हामीले समस्या आएको छ, त्यसलाई चाहिँ हामीले समाधानपट्टि हामीले जानु पऱ्यो। जस्तो त्यो चाहिँ अब गर्छु भन्ने मान्छेहरूलाई गर्न दिनु पऱ्यो। गरेपछि त्यो चाहिँ अब जुन अहिले तराई तराई भएर चाहिँ अकालको मृत्यु छ, हरेक त्यो चाहिँ सहनु परेको छ, यत्रो चाहिँ जनताहरूले दुःख पाउनु परेको छ, कोही खानै नपाई बस्नु परेको छ, कोही चाहिँ कति तराई तराई छैन। त्यसलाई चाहिँ हामीले चाहिँ अरूको मुख ताक्ने भन्दा पनि हाम्रो देशबाटै केही गरौँ, हाम्रो चाहिँ योग्य मान्छे छानेर गरौँ, हामीले गर्न सकिन्छ। हामी धेरै वर्ष विदेशमा गएर हरियाली बनाउन सकिन्छ, विदेशमा गएर जे पनि गर्न सकिन्छ भने यहाँ गर्न सकिँदैन। जस्तो महावीर पुनले चाहिँ विदेश त्यागेर आएर बसे, त्यस्तै सबैजना चाहिँ योग्य मान्छेहरूले आएर यहाँ गऱ्यो भने त यो स्विजरल्यान्डभन्दा माथि हुन्थ्यो नि।
दर्शकवृन्द, मैले गुरु नवराजको कुरालाई क्रस गर्न खोजेको हुँ। पक्कै पनि सरकारले यस्ता कुरामा ध्यान दिन जरुरी छ। सरकार रातारात भ्रष्टाचारतिर लम्किरहेको देखिन्छ, कोरोनाभन्दा पनि भ्रष्टाचारतिर हात बढाइरहेको देखिन्छ। के गुरु नवराज जस्ता व्यक्तिलाई मौका नदिने हो त? पक्कै पनि उहाँले ढ्याङ्ग्रो ठोकेर निको पार्छु भन्नुभएको छैन। यसलाई कुनै म ट्याब्लेट, एउटा चाहिँ ट्याब्लेट बनाइरहेको छु भन्नुभएको छैन उहाँले। उहाँले शुद्ध जडीबुटीबाट उहाँले धेरै रोग निको पार्नु भएको छ, मैले पनि देखेको छु, धेरै रोग निको पार्नु भएको छ जडीबुटीबाट। भनेपछि पक्कै पनि उहाँको यो पनि होइन कुनै व्यवसाय होइन, उहाँले चाहिँ जडीबुटी उत्पादन गरेर औषधि पनि बेच्नुहुन्न। उहाँको बाउबाजे पालादेखिको यो चाहिँ उहाँको रीतिरिवाज अनुसार नै उहाँको बाजेले पनि गर्नुहुन्थ्यो र बाउले पनि गर्नुहुन्थ्यो, त्यही सिक्नुभएको उहाँले। नेपालमा धेरै जडीबुटीहरू छन्, धेरै प्रशस्तै प्रशस्तै। अहिले म अन्तमा तपाईँलाई हामीलाई कोरोनालाई किन छुन सक्दैन भन्ने कुरो पनि म तपाईँलाई जाँदा जाँदै जानकारी गराउँछु। फेरि म जोडिन चाहन्छु गुरु नवराजसँग, किनभनेदेखि पक्कै पनि सरकारले यस्तो मौका दिनुपर्छ भनिन्छ, खोला धाउँदैन तिर्खा धाउनुपर्छ। बिरामी त आउनु पर्यो नि, बिरामी खोज्दै हस्पिटलतिर जाने होइन नि त, उहाँले पत्ता लगाउने पनि होइन। कोरोना भएको बिरामीलाई उहाँले खोज्दै जाने पनि, उहाँको कुनै बिजनेस व्यवसाय पनि गर्न खोजिरहनु भएको छैन। उहाँले भन्नुभएको छ, खुल्लेआम मिडिया भन्नुभएको छ, म पैसा पनि लिन्न, सम्भवतः परीक्षणको लागि पैसा पनि लिन्न जस्तो लाग्छ मलाई। के छ पैसा लिन्न भन्नुभएको छ तपाईँले हिजो भन्नुभएको छ, यो कुरा के हो?
अब यो चाहिँ मैले यो चाहिँ प्रमाणित भएको बिरामीलाई चाहिँ मैले औषधि दिन्छु, म पैसा लिन्न, मैले निःशुल्क गर्ने हो सबै।
तपाईँको लाइन लाग्छ त, अनि तपाईँको त घरखेत जान्छ त फेरि अरू चाहिँ यो गर्दाखेरि त फेरि तपाईँले अहिले जसरी भन्नुभएको छ भोलि हामीले फलोअप गर्छौँ, भोलि तपाईँ पैसा लिनु भने कोरोनाको लाइन लाग्छ, कोरोना यदि चाहिँ प्रमाणित भएको खण्डमा तपाईँको त यहाँ त चाहिँ आश्रमै भरिन्छ, त्यतिखेर के गर्नुहुन्छ?
त्यस्तै सहयोगी भए मन भए मान्छे पनि त होला नि।
है भनेपछि तपाईँ तोक्नुहुन्न र दिए नाइ भन्नुहुन्न, वास्तवमा कुरा यो हो भनेपछि।
हजुर, हस्, त्यस काम सफल हुनु पऱ्यो सबभन्दा पहिला, अनि त्यति निर्दयी मान्छे पनि त नहोला नि काम बनिसकेपछि होइन।
हजुर हजुर हजुर।
मेरो मान्यता त्यो हो। त्यो चाहिँ
अनि तपाईँको यो जस्तो तपाईँको जुन यो कोरोनाको कुरा गर्नुभयो, यो कति थरी औषधि तपाईँले मिसाउनु भएको छ यसमा, के छ, कति थरी औषधिबाट बन्छ यो, कतिवटा जडीबुटी हुन्छ यसमा?
अब यो अब कतिवटा भन्दा पनि अब त्यही हुन्छ 9-10 थरी जति होला। त्यो मिक्सकट गरेर चाहिँ त्यसबाट अहिले बनाइन्छ, जुन त्यसले चाहिँ कुनै पनि मुटुकदेखि लिएर हरेक कुरालाई चाहिँ त्यसले काम गर्छ,
त्यसले ठिक पार्छ।
ठिक पार्छ।
यो औषधिहरूको नाम भन्न मिल्छ, जडीबुटी नाम भन्न मिल्छ?
त्यो भन्न मिल्दैन त्यो
बाजेबाट बाबु होइन, लुकी लुकी हेर्नु भएको थियो भनेपछि म पनि तपाईँको इन्टरभ्यू लिने न्युले लुकी लुकी आएर तपाईँको औषधिहरू सबै पत्ता लगाउने छु म।
होइन। त्यो भनेको कुरो त अब पत्ता लगाएर राम्रो कुरा हो, सबैलाई राम्रो कुरा होइन।
हजुर हजुर
त्यो चाहिँ एउटा के छ भने हामीले चाहिँ यो यस्तै गर्दै गर्दा हाम्रो चाहिँ अहिले सबै कुरा पछाडि पऱ्यो नि।
हजुर,
पहिलाको चाहिँ हेर्दाखेरि तपाईँको वेदमा के थिएन, उडाउने गुडाउनेदेखि लिएर आयुर्वेदमा चाहिँ अब मरेको बचाउने पनि थिएन नि होइन। त्यस्तो दबाईहरू थियो भने त्यो त आज त्यो उसमा त लेखिएको छ किताबमा, तर त्यो औषधि त चिन्दैन नि मान्छेले। हजुरलाई नै मैले औषधिको नाम भन्यो भने त्यो कति कुरा त त्यो अब कस्तो होला त्यो बोट भन्ने थाहा हुँदैन। जस्तो मैले पो त्यो बच्चैदेखिको अब देखेँ कति कुराहरू त्यो चिनी होला, तर यहीँ वरिपरि हुन्छ त्यो हामीले चाहिँ चिनिरहेको हुँदैन, त्यसले के काम गर्छ भन्ने त हामीलाई थाहा छैन होइन।
थाहा हुन, चिन्नु भएको छ। हजुर,
त्यस्तै त्यो भनेर मात्रै पनि त्यसको त्यो हुँदैन होइन।
भनेपछि त्यो सेवन गरेपछि 100% निको हुन्छ भनेपछि तपाईँले 4 दिन भन्नुभएको छ, 4 दिन खाइसके पछाडि भन्नुभएको छ, यो नियमित रूपमा 4 दिन प्रयोग गर्ने हो अथवा अरू बढी दिन प्रयोग गर्नुपर्छ, के छ?
अब यसको चाहिँ के छ भने मैले अहिलेसम्म चाहिँ अब त्यस्ता समस्याहरू अब मैले चाहिँ त्यो खुवा चाहिँ बनाएर चाहिँ जुन त्यो दिँदाखेरि अब दिन 4 दिनभन्दा चाहिँ त्यो भएको छैन, ठिक भएको छन् होइन। त्यो भएर त्यो पनि
भनेपछि अरू रोगहरू जस्तै यो पनि त्यसलाई रेट राख्नुभएको, अरू जस्तै तपाईँको क्यान्सर निको पार्नुभएको हो यहाँले,
हजुर क्यान्सर।
त्यस पछाडि अरू कुन कुन किडनीको के छ?
अब किडनीको पनि तपाईँको यो डायलिसिस नगरेकाहरू चाहिँ समस्या भयो भनेर आउनेहरू चाहिँ ठिक हुनु भएको छ। जस्तो सुगरको पनि उहाँहरूले चाहिँ मलाई सुगर भयो भनेर हस्पिटलको औषधि युज नगरिकन आउँदा आएर खाँदाखेरि चाहिँ हाम्रो 2-3 महिना मैले खान दिएको थिएँ, त्यहाँबाट अहिलेसम्म फर्केको छैन चाहिँ। अब तपाईँको त्यस्तो छन् होइन। जडीबुटीबाट केही समय खानुपर्छ, त्यसपछि त्यो निर्मलै हुन्छ। जस्तो प्रेसरहरूको पनि त्यसरी चाहिँ खाँदाखेरि हामीले केही समय खान दिन्छ, त्यो नर्मल भइसकेपछि त्यो ठिक भएकै छन्। त्यस्तै छ। अब जस ठिक हुन्छ, विश्वास गर्दा धेरै जस्तोले त विश्वास गर्नुहुन्न।
अहिले त्यही त हो, विश्वासको कुरा गरिहाल्नु हो। जस्तो कतिपय जस्तो तपाईँ हिजोको चाहिँ भिडियोमा कमेन्टहरू हेरेको छु मैले, उहाँहरूले कसरी विश्वास गर्ने, कुन आधारले विश्वास गर्ने भन्नुभएको छ। त्यो विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर अब हामीले यही कारणले गर्दा नै हामी पछाडि परिरहेका छौँ। हामी नेपालीहरू पछाडि पर्नुको कारण गर्छु भन्नेलाई हामीले दिँदैनौँ मौका। त्यो भएको कारणले हामी चाहिँ हरेक कुरामा पछाडि, हामी अरूको मुख ताक्ने। कि पहिला पहिलाको मान्छेहरूले चाहिँ औषधि बनाउँदाखेरि चाहिँ जुन जडीबुटीहरू त्यो ज्ञान थिए होइन, हरेक कुराको ज्ञान थिए नि, तिनीहरूले कि पढे लेखेर भएको थिएनन् नि होइन। त्यो पढे लेखेकोले मात्रै गर्न सक्छ भने त्यसलाई यसलाई हामीले मोडिफाई गरेर अहिले चाहिँ कसरी हुन्छ त्यो एउटा युग अनुसार हामीले त्यसलाई चाहिँ लाने हो। तर पनि त्यसलाई चाहिँ हामीले कति कुराहरू चाहिँ हामीले चाहिँ ताजा औषधि होइन त्यसोबाट चाहिँ टिपेर चाहिँ नजिकै जुन चाहिँ झारपात टिपेर चाहिँ हामीले गर्न सकिन्छ, त्यसलाई चाहिँ वर्षौँ राखेर चाहिँ त्यसलाई फेरि मोडिफाई गरेर त्यसलाई बनाएर एउटा ट्याब्लेट झोल बनाएर चाहिँ गरिन्छ। त्यसमा चाहिँ त्यो अन्तर हो। तर जडीबुटीबाट चाहिँ साइड इफेक्ट छैन। अझ रामदेव बालकृष्ण जस्तो मान्छेहरू चाहिँ हुँदैन भनेर चाहिँ उहाँहरूलाई चान्स दिएको थियो भने आज दिएको थिएन भने आज उहाँहरू त्यो ठाउँ पुग्नु पनि हुँदैन थियो र आज राम्रो पनि हुँदैन थियो होला। तर उहाँहरूलाई त अहिले सरकारले चान्स पनि दियो, अहिले उहाँहरू चाहिँ ठाउँमा पनि हुनुहुन्छ, राम्रो पनि भएको छ होइन। त्यस्तै गरेर हाम्रो नेपालमा पनि जडीबुटीको खानी देश हो, यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो। र योग्य भए मान्छेलाई ठाउँ पनि दिनु पर्यो, सरकारबाट पनि ठाउँ दिनु पर्यो र त्यसलाई चाहिँ सरकारले खोजेर चाहिँ त्यसलाई लाउनु पर्यो।
सक्षम व्यक्तिलाई ठाउँ दिनु पर्यो,
र हामीले चाहिँ यो हुँदैन भन्नुभन्दा पनि हामीले आफ्नो मान्छेलाई केही पनि विश्वास गर्दैनौँ होइन। विदेशको चाहिँ हामी जे पनि विश्वास गर्ने हुन्छ भनेर विश्वास गर्ने, तर हामीले हामी पछाडि पर्नुको मुख्य कारण गर्दैनौँ हामी।
हाम्रो घरको कुरालाई विश्वास नगर्ने।
मेरो यो मान्छेले हाम्रो जस्तो नेपालको मान्छे जस्तो हाम्रो यो मान्छेले गर्न सक्छ भने हामीले सम्झिँदैनौँ। त्यो नसम्झेको कारणले गर्दा नै हामी नेपालीहरू पछाडि पर्नु, देश पछाडि पर्नु त्यही कारण हो होइन। सूर्य छन् अगाडि छन्, तर हामी के गरिरहेछौँ, मैनबत्ती बालेर चाहिँ हामी उज्यालो खोज्दैछौँ, तर हामीसँग सूर्य छैन। त्यसलाई चाहिँ हामीले चाहिँ चम्काउन सक्नु पऱ्यो नि त, त्यसलाई त ठाउँ दिनु पऱ्यो नि।
सम्भवतः यति भनिसकेपछि हिजो तपाईँको यो भिडियो हेरिसकेपछि कतिपय सरकारको पनि ध्यान आकर्षण भइरहेको जस्तो लाग्छ मलाई। सरकारलाई के भन्न चाहनुहुन्छ? जस्तो तपाईँको मैले भने नि, तपाईँको अपराध महाशाखाबाटै फोनका कुराहरू पनि भए होइन, सरकारले उल्टो चाहिँ झन् प्राथमिकता दिनुपर्ने ठाउँमा झन् यस्ता खालका कुराहरू भए होइन, भनेपछि सरकारप्रति तपाईँको आग्रह के छ?
अब सरकारप्रति चाहिँ मेरो चाहिँ एउटा मान्यता के हो भने हामीले यो मात्रै नभइकन हाम्रो यहीँ हाम्रो नेपालबाटै हाम्रो योग्य मान्छेहरू खोजौँ र त्यसलाई चाहिँ त्यो चाहिँ उसको सिप अनुसार र उसको चाहिँ खुबी अनुसारलाई चाहिँ काममा दिउँ, त्यसलाई युज गरौँ। त्यसपछि यो विश्वको सबैभन्दा माथि नेपालै हुन्छ। तर हामीले त्यो सदुपयोग गर्न नदिएको कारणले नै पछाडि परिरहेका छौँ।
भनेपछि सरकारले सदुपयोग गर्न दिनु पर्यो भन्ने खालको यहाँको कुरा हो।
जडीबुटी
अब दर्शकवृन्द, अब हामी लगभग लगभग हामी अन्ततिर छौँ। अन्तमा तपाईँलाई मैले क्युरियोसिटी राखेको छु, औषधिको विषयमा कुरा गरिरहेको छु, औषधि देखाउँछु भनिरहेको छु चाहिँ दर्शकवृन्दलाई मैले। गुरुबा एकपल्ट औषधि देखाइदिनुहोस्, तपाईँले औषधि देखाइदिनुहोस्, कस्तो खालको औषधि हो, के हो यो एकपल्ट।
यो चाहिँ यस्तो हो, यो चाहिँ मैले चाहिँ अब यो चाहिँ भनौँ यो पातहरू यो बोटका चाहिँ पात झन् झारबुटीहरू यस्ता टिपेर यसलाई चाहिँ पकाइन्छ, मजाले चाहिँ त्यसलाई चलाई चलाई पकाइन्छ।
हजुर हजुर हजुर
अनि यो पकाइसकेपछि अनि त्यसको चाहिँ यो जुन यो रस निक्ल्यो अनि त्यो चाहिँ पातहरू त्यो चाहिँ जुन त्यो ऊ छ त्यसलाई चाहिँ उ गरेर यो झोल मात्रै यो चाहिँ पानीमा बनाएको यो चाहिँ ऊ निकालेको त्यो हो, यस्तो खालको औषधि हो।
हजुर। वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने भन्ने एउटा छ। मान्छे डराएरै कोरोना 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 भनेर चाहिँ नभए मान्छेलाई कोरोना लाग्ला जस्तो छ। भनेपछि एकपल्ट तपाईँको यो औषधि मलाई दिनुहोस् त। दर्शक पनि यो औषधि तपाईँको यो औषधि चाहिँ कुनै ढ्याङ्ग्रो, अघि मैले भनिसकेँ, कुनै ढ्याङ्ग्रो ठोकेर निको पार्छु भन्नुभएको छैन, कुनै ट्याब्लेट पनि होइन, उहाँले जडीबुटीबाट बनाउनु भएको यो कोरोनाको जुन कोरोनालाई पनि ठिक पार्ने भनेर उहाँले ग्यारेन्टीको दावाका साथ भन्नुभएको छ। यो तपाईँको 4 दिन सेवन गरेपछि अथवा एक हप्ता भनिदिउँ न, लामो समय एक हप्ताभित्रमा कोरोना ठिक पार्ने कुराहरू पनि चाहिँ गर्नुभएको छ। हामीले औषधि पनि हेरिसकेका छौँ र अब बिट मार्ने बेला भइसकेको छ। यहाँले यत्रो नेपालीको लागि अब यस्तै पऱ्यो भने संसारभरि नै यो खालको चाहिँ यो छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। आज दर्शक मैले औषधि पनि देखाइदिएको छु तपाईँलाई। यो औषधि धेरैले विश्वास गर्नुभएको छैन, हो कि होइन, यो हावा हो कि के हो, भाइरल हुने यो के के हो भनेपछि तपाईँको। अनि अर्को कुरा चाहिँ जानु नि त ठिक पार्नु बिरामीलाई भनेपछि बिरामी खोज्दै हिँड्नुहुन्न नि त, उहाँले कहाँ कोरोना लागिरहेछ, तपाईँलाई कोरोना लागेको छ भनेर खोज्दै हिँड्ने यो कुनै चाहिँ ऊ होइन नि त। त्यस कारणले आउनुहोस्, पक्कै एउटा चाहिँ हस्पिटलले कोरोना चाहिँ सङ्क्रमण छ भनेर चाहिँ ग्यारेन्टी गरेको कुरालाई यहाँ ल्याउनुहोस् र पक्कै पनि निको हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र जाँदा जाँदै मैले तपाईँलाई के भन्न चाहेँ भनेदेखि, अब म बिट मार्ने बेला भइसकेको छु। सर्वप्रथम म तपाईँको विषयमा जुन हामीले कुराकानी गऱ्यौँ, जुन यो कोरोना भाइरस कोभिड-19 जुन कोरोना भाइरसको विषयमा हामीले कुराकानी गऱ्यौँ र औषधि कहीँ जानु पर्दैन, हाम्रो यहीँ छ भनेर प्रमाणित भइसकेको छ। यतिखेर प्रमाणित भन्दा पनि गुरु नवराजले हामीलाई देखाइसक्नु भएको छ। पक्कै पनि कोभिड-19 कोरोना चाहिँ भाइरस जो सङ्क्रमण हुनुहुन्छ उहाँलाई परीक्षणको रूपमा यहाँ ल्याउन सक्नुहुन्छ। उहाँले दावाका साथ भन्नुभएको छ पक्कै पनि 4 दिनमा ठिक हुन्छ भन्नुभएको छ, अथवा एक हप्ता टाइम राखौँ। सरकारको पनि ध्यानाकर्षण गर्न चाहन्छु यस विषयमा। र जहाँ जाँदा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. र जाँदा जाँदा मैले तपाईँलाई के भन्न चाहेको छु भनेदेखि लकडाउन मात्र समस्याको समाधान होइन। सरकारले यसै गरी निकास खोज्नु पर्यो, औषधि खोज्नु पर्यो, भ्याक्सिन खोज्नु पर्यो। दर्शक अहिले तपाईँ हेर्नुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन र A1 नेपालमा एक साथमा हुनुहुन्छ। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हामी नेपाली जाँदा जाँदै हामी नेपाली यति खालको एउटा बलियो एनर्जी, हामीसँग एनर्जी छ। नेपालीलाई तपाईँ मजाले कुटेर मऱ्यो भनेर खोल्सामा फ्याँकिदिनुहोस्, त्यो भोलिपल्ट उठेर घर जान सक्छ। किन भन्नुहोस् न, अहिले जसरी गुरु नवराजले भन्नुभएको छ, हामी किन चाहिँ हामी एनर्जिक, हामी चाहिँ एउटा शक्तिमान भएका छौँ भन्दाखेरि हामी जन्मेदेखि नै चाहिँ जडीबुटीबाट चाहिँ उत्पादन भएका हौँ। हामी हिँड्दाखेरि एउटा तपाईँ हिँड्नुहोस्, तपाईँको चाहिँ हाइवेभन्दा अलिक पर जानुहोस्, तपाईँको रुखपातको गन्ध आउँछ, रुखपातको एउटा गन्ध आउँछ, त्यो औषधि हो। तपाईँको आफ्नो खेतबारीमा हिँड्नुहोस्, त्यहाँ गन्ध आउँछ। तोरीबारीमा आउनुहोस्, तोरीको एउटा गन्ध आउँछ। हरेक कुराहरू चाहिँ, हरेक कुरा जडीबुटी, हरेक कुराहरू हाम्रो जडीबुटी सेवन गरिरहेका हुन्छौँ। त्यस अर्थमा हामी बलिया छौँ, हामी एनर्जिक छौँ। हामी त्यस कारणले यो यसरी हामी आत्तिहाल्नु पर्दैन, तर्सिहाल्नु पर्दैन। चट्ट तपाईँले हात काट्दाखेरि माटो लाएर हाम्रो पुर्खाहरूले गर्थे नि, हात काट्दाखेरि माटो लगाउँथे, तितेपातीको झोल चाहिँ मिचेर चाहिँ बन्द गर्थे। बनमारा भन्ने तपाईँलाई थाहा छ, एउटा बनमारालाई निचेर काटेको ठाउँमा औषधि लगाउँथे, त्यस कारणले ठिक हुन्थ्यो भनेदेखि जडीबुटी महत्त्वपूर्ण छ। हामीसँगै छ औषधि, कहीँ खोज्न जानु पर्दैन, हामी तर्सिनु पर्दैन, विदेशबाट कहाँ चाहिँ कहिले बन्ला भनेर कुर्नु पर्दैन। त्यस कारणले गुरु नवराजको औषधिले पक्कै पनि कोभिड-19 कोरोना भाइरस ठिक पार्छ भन्ने आशाका साथ, विश्वासका साथ म पनि विश्वस्त छु। मैले कुनै प्रचारबाजी गरिरहेको छैन यो कुरालाई, किनभने अहिले सङ्कटमा छ देश, सङ्कटको समाधान खोज्नेतिर म पनि लागिरहेको छु। हस् त, बिदा पाउँ, बाँकी पल तपाईँको शुभ रहोस्, जय होस्, नमस्कार।